भक्तपुर कमल विनायकबाट आइने नगरकोटतर्फ जाने सडक तपाईँ हामी देख्न सक्छौँ। यहाँ अगाडि विश्राम स्थल रहेको छ। अब हामी ठ्याक्कै बुद्ध पिस पार्क शान्ति डाँडातर्फ हामी जाँदैछौँ। ल यसरी भक्तपुर कमल विनायकबाट नगरकोट जाने बाटो हामी नगरकोटमा आइसकेको अवस्था छ भने बजार पुग्नलाई यहाँबाट यो सडक भएर जानुपर्छ। नगरकोट बजार बुद्ध पिस पार्क हामी जान सक्छौँ। यसरी हामी बुद्ध पिस पार्क जाँदैछौँ। ल तपाईँ पनि देख्न सक्छ बुद्ध पिस पार्क। अब यो बुद्ध पिस पार्क यस्तो छ, सिँढी भएर जानुपर्ने रहेछ। सुन्दर दृश्यहरू अवलोकन गर्न सकिन्छ। बोट बिरुवा बगैँचाहरू सुन्दर रहेको छ। दायाँ बायाँ तपाईँ पनि देख्न सक्छौँ। यो सिँढी भएर उकालो चढ्दै गर्दा हेर्नुहोस् त सुन्दर बोट बिरुवा देख्न सकिन्छ। यस्तो किसिमको सुन्दर दृश्य अवलोकन गर्दै हामी अगाडि बढ्दैछौँ। ल साथीहरू, यसरी म अगाडि बढेँ। यो स्थान चाँगुनारायण नगरपालिका अन्तर्गत पर्ने नगरकोटमा रहेको शान्ति डाँडा बुद्ध पार्क हो भन्न चाहन्छु। ल यसरी अगाडि बढ्दै जाँदा यहाँको सुन्दर दृश्यहरू अवलोकन गरौँ, भिजिट गरौँ। यो बुद्ध पार्क शान्ति डाँडा अवलोकन गरिरहेछौँ। ल यसरी हामी जान्छौँ, उकालो जान्छौँ, सिँढी चढ्दै अगाडि बढ्दैछौँ। आजको भ्रमण फलदायी र रोमाञ्चक बन्नेछ। नगरकोटमा रहेको शान्ति डाँडामा रहेको यो Buddha park, famous park, beautiful park. ल तपाईँ हामी यसरी भ्रमण गर्न सक्छौँ, अवलोकन गर्न सक्छौँ। सम्पूर्ण जानकारी दिँदै म अगाडि बढिरहेको छु। ल तपाईँ हामी देख्न सक्छौँ, सम्पूर्ण जानकारी अवलोकन गर्दै हामी अगाडि बढ्दैछौँ। आजको भिडियो रोचक र जानकारीमूलक बन्दैछ र शान्ति डाँडा यो बुद्ध पार्क कस्तो छ, के छ, कौतूहल त जिज्ञासा मेटाउने प्रयास यो भिडियोले पक्कै गर्छ होला। ल तपाईँ देख्न सक्नुहुन्छ, यसरी म अगाडि जाँदैछु। ल यहाँ के रहेछ कसो छ हेर्दै जाउँ। धारा रहेछ एउटा ढुङ्गे धारा अगाडि। धारा के रहेछ हजुर यहाँनिर?
धारा रहेछ हजुर।
ए हजुर धारा रहेछ, पानी आउँदैन रहेछ।
हजुर, तर पानी चाहिँ आउँदैन अहिले।
ल तपाईँ आउँदैन रहेछ। ल यस्तो किसिमको रहेछ धारा। ल यस्तो रहेछ बुद्ध पार्क। ल यस्तो छ, तपाईँ पनि देख्न सक्छ बुद्ध पार्क। हामी अवलोकन गर्दै साँच्चीकै सुन्दर रहेछ। ल हेर्नुहोस् त बुद्ध पार्क अगाडि फल्चाहरू फलाइचाहरू देख्न सकिन्छ। फलाइचा, फल्चा नभनौँ, फलाइचा देख्न सकिन्छ। बोट बिरुवा अति नै सुन्दर रहेको छ। ल हामी यसरी आयौँ, हेर्नुहोस् त सुन्दर देख्न सकिन्छ। ल यस्तो किसिमको सुन्दर नगरकोटमा रहेको बुद्ध पार्क अवलोकन गर्दैछौँ हामी। बुद्ध पार्क यसरी अवलोकन गर्न सकिन्छ। मर्मत सम्भार हुँदै रहेछ, अझै यहाँ थुप्रै कामहरू हुँदै रहेछ। तपाईँ हामी देख्न सक्छौँ अझै सुन्दर बन्ने भएछ, बन्दै रहेछ। हामी वरिपरि परिक्रमा गरौँ। ल तपाईँ हामी देख्न सक्छौँ। ल बोट बिरुवा यसरी रोपिएको छ, सुन्दर। हेर्नुहोस् त नेपालकै सुन्दर पार्क झैँ लाग्ने बुद्ध पार्क हामी देख्न सक्छौँ। ल यस्तो किसिमको दृश्य अवलोकन गर्न सक्छौँ। बुद्ध पार्क साँच्चीकै रमाइलो र मनमोहक ठाउँ रहेछ। ल यहाँ देख्न सकिन्छ, यसरी लेखिएको छ अभिलेख। ल तपाईँ हामी देख्न सक्छौँ, साँच्चीकै सुन्दर रहेछ। मासतिर पनि तपाईँ हामी देख्न सक्छौँ, गार्डनहरू देख्न सकिन्छ। ल यस्तो किसिमको छ यो। तपाईँ हामी देख्न सक्छौँ यो हाइकिङ ट्रायल रुट पनि रहेछ, तपाईँ हामी देख्न सक्छौँ। ल हामी यसरी अवलोकन गर्छौँ। हामी एक फनको बुद्ध पार्क अवलोकन गर्दै बुद्ध नमो बुद्ध तपाईँ हामी देख्न सक्छौँ। शान्तिको अग्रदूत बुद्धको स्ट्याचुलाई वरिपरि परिक्रमा गरिरहेका छौँ। ल यसरी म नजिकैबाट अवलोकन गर्न चाहन्छु, नजिकैबाट अवलोकन गर्दैछु। अगाडि यस्तो किसिमको छ, ल देख्न सकिन्छ। र जुत्ता चाहिँ खोल्नुपर्ने रहेछ साथी हो। यहाँ यसरी रिमुभ your shoes भनेको छ, कृपया जुत्ता फुकाल्नु होला भनिएको छ। म जुत्ता खोलेर म प्रवेश गरेँ। ल तपाईँ देख्न सक्छौँ। ल यस्तो किसिमको बुद्धको स्ट्याचु रहेको छ, तपाईँ देख्न सक्छौँ। बुद्धको स्ट्याचु यसरी देख्न सकिन्छ। ल यसरी म अगाडि बढेँ, तपाईँ हामी देख्न सक्छौँ। यो ठाउँ सुन्दर ठाउँ, पिसफुल माइन्ड गर्नको लागि यो काठमाडौँ भेली नजिकै रहेको best place to visit near Kathmandu city Buddha park शान्ति डाँडा नगरकोट रहेको छ। ल तपाईँ देख्न सक्छ यस्तो किसिमको बुट्यान, सुन्दर बुट्यानले बनेको वरिपरि हामी देख्न सक्छौँ। वरिपरि सुन्दर आर्टमा बनाइएको तपाईँ देख्न सक्छौँ। पछिल्लो भाग यस्तो छ र यसबाट यहाँबाट देखिने दृश्यहरू, सुन्दर दृश्यहरू अवलोकन गर्न सक्छौँ। डाँडा काँडा हेर्नुहोस्, माथितिर रहेको नगरकोट डाँडा रहेको छ। नगरकोटबाट चाहिँ सूर्य उदय देख्न सकिन्छ सुन्दर भने तपाईँ हामी देख्न सक्छौँ। यो चाहिँ प्रकृति मोहक ठाउँ, प्रकृतिमय सुन्दर दृश्यहरू अवलोकन गर्न यहाँ आउन सकिन्छ। ल यसरी हामी परिक्रमा लगायौँ, बुद्धको स्ट्याचु हामी परिक्रमा लगायौँ। यस्तो किसिमको सुन्दर दृश्य हामी देख्न सक्छौँ। ल तपाईँ हामी देख्न सक्छौँ सुन्दर दृश्य। शान्ति छाओस् नेपालमा, शान्ति विश्वमा शान्ति रहिरहोस्, सबैको कल्याण होस्। ल यहाँको बुद्ध पार्क यस्तो किसिमको छ। नगरकोटमा रहेको शान्ति डाँडामा रहेको बुद्ध पार्क शान्ति डाँडा हामी यसरी अवलोकन गर्न सक्छौँ। र भिडियो हेर्दै गर्दा कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। नयाँ साथीहरूले सब्सक्राइब गरी मैसँग जोडिनु होला। ल म यसरी बुद्धको स्ट्याचु अवलोकन गर्दै भिजिट गर्दै ओर्लेँ। म यसरी तलतिर झरेँ, तपाईँ पनि देख्न सक्छौँ। अब बुद्धको स्ट्याचु अवलोकन भिजिट गर्दै चाहिँ यता अगाडि मायादेवी पार्क, बुद्ध पार्क सँगै रहेको मायादेवीको स्ट्याचु पनि हामी अवलोकन गर्छौँ। सँगै रहेको मायादेवीको स्ट्याचु रहेको छ भनिएको छ यो बुद्ध पार्कमा। ल अब हामी तपाईँ देख्न सक्छौँ यसरी अगाडि जान्छौँ। अगाडि जाने बाटो यसरी बनाइएको छ, पैदल बाटो। हामी अवलोकन गर्दै अगाडि बढ्छौँ र हामी मासतिर गयौँ भनेदेखि तपाईँ हामी यो ट्रायल पैदल यात्राको लागि हामी हाइकिङ जान सक्ने बाटो देख्न सकिन्छ भने यता मायादेवी टेम्पल भनिएको छ र मायादेवीको स्ट्याचु हेर्दै हामी त्यहाँ पार्कमा रहेको कलाकृतिहरू र कस्तो किसिमको त्यहाँ संरचना बनाइएको रहेछ हामी अवलोकन गर्छौँ। तपाईँ हामी देख्न सक्छौँ यसरी सुन्दर अवलोकन गर्दै पार्क अवलोकन गर्दै हामी मायादेवीको स्ट्याचु अवलोकन गर्न भिजिट गर्न हामी जाँदैछौँ। दर्शकवृन्द साथीहरू, यस्तो किसिमको सुन्दर बुद्ध पार्कमा रहेको मायादेवी स्ट्याचु रहेको छ मासतिर। यसरी हामी जानुपर्ने रहेछ। म फटाफट अगाडि बढेँ। यसरी अगाडि बढ्दै जाँदा यहाँको सुन्दर दृश्यहरू अवलोकन गर्दै हामी जान सक्छौँ। ल अब हामी देख्न सक्छौँ यो बाटो चाहिँ पैदल बाटो एउटा अगाडि बढेको छ, अगाडि बन्दै गरेको पार्क छ, विस्तारित एक्सटेन्सन भइरहेको छ, स्तरोन्नति भइरहेको छ भने हामी चाहिँ मायादेवीको स्ट्याचु हेर्नको लागि चाहिँ यता मासतिर जान्छौँ। यसरी हामी उकालो जान्छौँ। तपाईँ पनि देख्न सक्छौँ उकालो जाँदै गर्दा मासतिर स्ट्याचु रहेको छ र के कसो छ कस्तो छ हामी अवलोकन गर्नेछौँ है त। ल तपाईँ पनि देख्न सक्छौँ यो ठाउँ अति सुन्दर मनमोहक ठाउँ, हेल्थको लागि पनि हेल्दी इन्भाइरोमेन्ट छ भने तपाईँ हामी यो केही समय बिताउनको लागि अवलोकन गर्नु स्वास्थ्य लाभको लागि चाहिँ best place to visit near Kathmandu हुनसक्छ। र यो स्थान आउनको लागि चाहिँ हामी भक्तपुर कमल विनायकबाट चाहिँ लगभग 8 किलोमिटर अन्दाजी भनिएको छ। यो एप्रोक्सिमेटली 8 किलोमिटर दूरीमा रहेको यो बुद्ध पार्क शान्ति डाँडामा हामी आइपुग्छौँ। ल यसरी हामी जान सक्छौँ र गाडीबाट आउने भने हामी 70 रुपियाँमा कमल विनायकबाट यो शान्ति डाँडामा आइपुग्छौँ। ल तपाईँ पनि देख्न सक्छौँ यहाँको सुन्दर दृश्यहरू फेरि पनि अवलोकन गर्दै हामी मायादेवी टेम्पल, मायादेवीको स्ट्याचुतर्फ हामी जाँदैछौँ है त। ल तपाईँ पनि देख्न सक्छौँ यहाँ यस्तो स्थान रहेछ, चट्ट एउटा बेड रहेछ त यहाँ त। यो कस्तो बेड हो? ल तपाईँ पनि देख्न सक्छौँ यहाँ एउटा बेड देखियो। ल यो बेड चाहिँ के हो? बुद्ध सुत्ने बेड हो कि के हो बाबु?
मायादेवी सुन्ने त्यो।
ए मायादेवी सुत्ने बेड।
हजुर।
ओहो ल मायादेवी सुत्ने बेड तपाईँ पनि देख्न सक्छौँ र प्रत्यक्ष अवलोकन गर्दैछौँ। यहाँ मायादेवीको स्ट्याचु रहेछ। मायादेवीको स्ट्याचु हो बाबु यो?
ए मञ्जुश्री हो कि मायादेवी हो?
ए ल यहाँ केही अभिलेख छ कि? ल यस्तो दृश्य देख्न सकिन्छ। उहाँ बेड देखियो ठ्याक्कसँगले। ल अब हामी यता तलतिर जाउँ, के छ कसो छ हामी अवलोकन गरौँ। ल यस्तो रहेछ यहाँ पार्कहरू अझै बन्दै रहेछ, बन्ने क्रममै रहेछ, तर निकै काम अगाडि बढेको रहेछ। तपाईँ पनि देख्न सक्छौँ यो बुद्ध पार्क यस्तो किसिमको बनिरहेको छ। ल बुद्ध पार्क बनिरहेको रहेछ, यता अगाडि पनि बनिरहेको छ, तपाईँ पनि देख्न सक्छौँ बन्दै गरेको स्थान हामी यसरी अवलोकन गर्छौँ। यता सिँढी भएर मासतिर तलतिर झर्नुपर्ने रहेछ। यहाँ एउटा कुण्ड पनि रहेछ, तपाईँ पनि देख्न सक्छौँ। हामी कुण्डको अवलोकन गर्नेछौँ। ल तपाईँ पनि देख्न सक्छौँ यहाँ यसरी बस्ने बेन्चहरू फलाइचाहरू राखिएको छ। यतापट्टि देख्न सकिन्छ कुण्ड, पोखरी देख्न सकिन्छ। र यस्तो किसिमको सुन्दर दृश्यहरू हामी अवलोकन गर्दै हामी बाहिरिँदैछौँ। ल यस्तो किसिमको छ। यहाँ आउने बाटो तलबाट रहेछ, यसरी आउन सकिन्छ, तपाईँ हामी देख्न सक्छौँ। यसरी आउने जाने बाटोहरू बनाइएको रहेछ। ल यस्तो किसिमको दृश्यहरू देखाउँदै ल यहाँ देख्न सकिन्छ मायादेवीको बेड र मायादेवीको स्ट्याचु हामी अवलोकन गर्दै र पोखरीहरू अवलोकन गर्दै यो बुद्ध पार्क शान्ति डाँडाको अवलोकन गर्दै यहाँहरूलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। नयाँ साथीहरूलाई सब्सक्राइब गरी मैसँग जोडिनु होला। र यहाँहरूको दिन शुभ रहोस्, सबैको जय जय होस्। फेरि भोलि भेट्ने बाचा राख्दै हस्त बाई बाई, नमस्कार।